हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज थप 659 जनामा कोरोना संक्रमण पुष्टि, 7 जनाको मृत्यु। संसद विघटन विरुद्ध आज देशभर प्रदर्शन गर्दै काङ्ग्रेस, काठमाडौँका 15 ठाउँमा विरोध सभा। वैशाखमा निर्वाचन हुनेमा विज्ञ र सरोकारवाला नै अन्यलमा। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्चमा रिट दर्ता। र पाथिभरा क्षेत्रको आगो निभाउन हेलिकप्टरबाट खनाइयो पानी। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 659 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,58,840 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 6,427 रहेको छ। पछिल्लो 24 घण्टामा थप 718 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,50,581 पुगेको छ। काठमाडौँ उपत्यकामा 111 महिला र 167 पुरुष गरी जम्मा 278 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 207, ललितपुरमा 49 र भक्तपुरमा 22 जना संक्रमित थपिएका हुन्। आज थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1832 पुगेको छ। यस्तै मन्त्रालयले कोभिड-19 को नयाँ प्रजातिको उद्गम स्थल बेलायतबाट आएका 193 जनालाई निगरानीमा राखेको जानकारी दिएको छ, जसमध्ये 5 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले निगरानीमा राखिएकालाई ज्वरो र रुगा लागेको लक्षण देखिए PCR परीक्षण गरेर उपचार गरिने जानकारी दिनुभयो। महाशाखाले सोमबार मात्र तीमध्ये 12 जनाको PCR परीक्षण गरेको छ। संसद विघटन विरुद्ध नेपाली काङ्ग्रेसले आज देशव्यापी प्रदर्शन गरेको छ। काङ्ग्रेसले देशका 165वटै निर्वाचन क्षेत्रमा आज एकसाथ प्रदर्शन गरेको हो। हरेक सङ्घीय निर्वाचन क्षेत्रमा विरोध र्याली र सभा गरेको काङ्ग्रेसले जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले भक्तपुरको मध्यपुर ठिमीमा आयोजना हुने सभालाई सम्बोधन गर्नुभएको थियो। यसैगरी वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँमा आयोजना हुने सभालाई सम्बोधन गर्नुभएको थियो। महामन्त्री डाक्टर शशाङ्का कोइरालाले नवलपुरमा सम्बोधन गर्नुभएको थियो भने पूर्व महामन्त्री प्रकाशमान सिंहले बानेश्वर, प्रवक्ता विश्वप्रकाश शर्माले कोटेश्वर, केन्द्रीय सदस्यहरू नवीन्द्र राज जोशीले बसन्तपुर र गगन थापाले नेपालगञ्जमा आयोजित प्रदर्शनलाई सम्बोधन गर्नुभएको थियो। पार्टी प्रवक्ता शर्माका अनुसार आज काठमाडौँका 15 ठाउँमा सभा र प्रदर्शन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि काङ्ग्रेस पनि वैचारिक रूपले विभाजित छ। औपचारिकताका लागि विरोध कार्यक्रम तय गरे पनि सभापति देउबा नै निर्वाचनको पक्षमा रहेको वरिष्ठ नेता पौडेल पक्षको आरोप छ। संसद विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा चर्काउन नहुने देउबा पक्षको निष्कर्ष छ। सरकारले घोषणा गरेको समयमा निर्वाचन होला कि नहोला भन्ने विषयमा अहिले सर्वाधिक चासोको प्रश्न बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 17 र 27मा संसदीय निर्वाचन हुने घोषणा गरे पनि अधिकांश दलका नेता र आम नागरिकले निर्वाचन हुनेमा आशंका व्यक्त गरेका छन्। उनीहरूले राजनीतिक कारण र समय व्यवस्थापन लगायतका कारणले निर्धारित समयमा निर्वाचन हुनेमा आशंका व्यक्त गरेका हुन्। अधिकांश विपक्षी दलहरू निर्धारित समयमा निर्वाचन नहुने दावी गर्दछन्, तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने अन्यलमा रहेको छ। केही दिनदेखि जारी केन्द्रीय समितिले ठोस निर्णय गर्न नसके पनि भोलि विरोध प्रदर्शन भने गर्ने भएको छ। त्यही विपक्षी दल काङ्ग्रेसलाई अर्का विपक्षी दल जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निर्वाचन हुन्छ कि हुन्न भन्ने आशा नगर्न सुझाव दिनुहुन्छ। प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णय ठिक कि बेठिक भन्ने विषय अहिले सर्वोच्च अदालतमा पुगेकाले सर्वोच्चको फैसलालाई कुर्नु त पर्नेछ, तर सर्वोच्चले सही फैसला गर्छ भनेर विश्वास गर्न सकिने अवस्था भने नरहेको उहाँको भनाइ छ। उहाँले अदालतलाई खबरदारी गर्नु आवश्यक रहेकाले आन्दोलनमा उत्रिनु सबैलाई आह्वान गर्नुभयो।
तर आन्दोलन गर्न नसकेको नेकपा माले भने निर्धारित समयमा निर्वाचन हुने आशा राखेको छ। मालेका महासचिव सीपी मैनालीले निर्वाचन गर्नु नपर्ने कारण सरकारसँग कुनै नभएको ठान्नुहुन्छ। विपक्षीहरू नै निर्वाचनको पक्ष र विपक्षमा उभिएका बेला सरकार पक्षका नेताहरू भने निर्वाचन हुने दावी गर्दछन्। प्रधानमन्त्री ओली निकट मानिनुहुने नेकपा नेता तथा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विगतको प्रचलन अनुसार नै निर्वाचन घोषणा गरिएको र निर्वाचन हुने बताउनुहुन्छ। सरकारी पक्ष र प्रतिपक्ष सबै अन्यलमा रहेको र अदालतले फैसला आउन बाँकी रहेका बेला पूर्व निर्धारित आयुक्तहरू पनि अलमलमै परेको देखिन्छ। निर्वाचन पर्यवेक्षण समेत गर्दै आउनुभएका पूर्व निर्वाचित आयुक्त सूर्यप्रसाद श्रेष्ठले निर्वाचन हुने वा नहुने बारेमा स्पष्ट जवाफ दिनु भएन। उहाँले आफूहरू अझै पनि पर्ख र हेरको अवस्थामा रहेको सङ्केत गर्नुभयो। आम नागरिकमा उठेको प्रश्नमा विज्ञ र सरोकारवालाहरू पनि अन्यलमा रहेकाले यो विषयमा अझै केही समय छलफलमै सीमित हुने देखिन्छ। सर्वोच्च अदालतको फैसला, प्रमुख प्रतिपक्षी दलको निर्णय र सरकारको तयारी कस्तो हुन्छ भन्ने आधारमा वैशाखमा निर्वाचन हुने वा नहुने निर्धारण हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्रीपरिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली, केशवजङ केसी र दिनेश लामिछानेले सोमबार कामचलाउ बनिसकेपछि प्रधानमन्त्री ओलीले गरेको मन्त्रीपरिषद विस्तार बदरको माग गर्दै रिट दायर गरेका हुन्। प्रतिनिधि सभा सदस्य नभएमा प्रधानमन्त्री तथा मन्त्री पद स्वतः रिक्त हुने भनी संविधानको धारा 77 को उपधारा 1 को क व्यवस्था छ। अधिवक्ता ओलीले अनलाइन खबरसँग भने, प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री र त्यही प्रधानमन्त्रीले मन्त्री परिषदको विस्तार गर्नु संविधानको घोर उल्लङ्घन हो। यस्तो अवस्थामा विपक्षीहरूका नाममा संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम रिट जारी हुनुपर्ने हो कि होइन? संविधानको धारा 77 मा प्रधानमन्त्री र मन्त्रीको पद रिक्त हुने व्यवस्था छ। सोही धाराको उपधारा 1 को गमा प्रतिनिधि सभा सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री र मन्त्री नहुने व्यवस्था छ। हालका प्रधानमन्त्री र मन्त्री परिषद प्रतिनिधि सभा विघटनपछि स्वतः कामचलाउ भएको छ। कामचलाउ सरकारले संविधानभन्दा बाहिर गएर गरेको राज्यकोषको दोहन हुने गरी गरिएको मिति 2077 पुस 10 गतेको मन्त्री परिषद विस्तार बदर गर्नुपर्ने मुख्य माग छ, ओली भन्छन्। गत 5 पुसमा प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री ओलीले 10 पुसमा 9 जना मन्त्री थप गरेका थिए। निवेदकको पक्षमा अदालतले फैसला गर्ने हो भने थपिएका मन्त्रीहरू पदमुक्त हुन्छन्। अदालतले यो रिटमा पुस 15 गते पेशी तोकेको छ। र ताप्लेजुङको चर्चित मन्दिर क्षेत्र पाथिभरामा पछिल्लो एक साता यता आगोलागी जारी छ। आगोलागी नियन्त्रण लिन अनेक प्रयास गरिए पनि सम्भव भएको छैन। आइतबार भने यहाँ हेलिकप्टरबाट आगोलागी नियन्त्रणको प्रयास गरिएको छ। सिमरी केयरको हेलिकप्टर मार्फत पानी लगेर पाथिभरा क्षेत्रमा आगो निभाउने प्रयास गरिएको हो। ताप्लेजुङको फुलिङ नगरपालिकाका उपमेयर बमबहादुर भट्टराईका अनुसार ताप्लेजुङ क्षेत्र संरक्षण र सम्वर्धन समितिको समन्वयमा सिमरी केयरको हेलिकप्टर मगाइएको थियो। जङ्गलमा पानीको स्रोत नभएको र आगो पाथिभरा मन्दिर क्षेत्रतर्फ अगाडि बढेपछि हेलिकप्टर मगाएर पानी खन्याउने निर्णय भएको उहाँले जानकारी दिए। हेलिकप्टर काठमाडौँबाट ताप्लेजुङको सुकेटार विमानस्थलमा अवतरण गरेको थियो। त्यहाँ नगरपालिकाको दमकलले पानी लिएर गएको थियो, तर हेलिकप्टरको पानी बोक्ने उपकरणमा पानी राख्न नमिलेपछि पोखरीबाट पानी उभाउने निर्णय लिएको उपमेयर भट्टराईले जानकारी दिए। उनका अनुसार स्थानीय जोर पोखरी भन्ने स्थानबाट हेलिकप्टरले पानी भरेको थियो। त्यसपछि आगलागी भएको ठाउँमा माथिबाट पानी झारिएको थियो। यद्यपि हेलिकप्टरको प्रयोगले कति आगो नियन्त्रण भयो भन्ने यकिन भने नभएको उनले जानकारी दिए। सिमिर्क एयरका अनुसार क्याप्टेन सुरेन्द्र पौडेलले एरियल फायर फाइटिङ मिसनको नेतृत्व गरेका थिए। सिमिर्कले आधा दर्जन पटक आगोलागी भएको क्षेत्रमा पानी खन्याएको छ। कम्पनीका अनुसार हेलिकप्टर सुकेटार विमानस्थलमै राखिएको छ। आवश्यकता अनुसार मंगलबार समेत यो मिसन जारी रहने भएको छ। खास गरी पाथिभरा क्षेत्रको मुख्य मन्दिर र त्यस आसपासका संरचना जोगाउन हेलिकप्टरको प्रयोग गरिएको उपमेयर भट्टराईले जानकारी दिए। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज थप 659 जनामा कोरोना संक्रमण पुष्टि, 7 जनाको मृत्यु। संसद विघटन विरुद्ध आज देशभर प्रदर्शन गर्दै काङ्ग्रेस, काठमाडौँका 15 ठाउँमा विरोध सभा। वैशाखमा निर्वाचन हुनेमा विज्ञ र सरोकारवाला नै अन्यलमा। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्चमा रिट दर्ता। र पाथिभरा क्षेत्रको आगो निभाउन हेलिकप्टरबाट खनाइयो पानी। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला।
यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।